कसलाई थाहा छ? अरू कुनै जग छैन। इङ्ग्लिसमा नो अदर फाउन्डेसन है, अरू कुनै जग छैन। यसको मतलब चाहिँ हाम्रो जग चाहिँ केमा बसाल्नु पर्यो त? येशू ख्रिस्टमा। अब मैले भनेको थिएँ नो अदर फाउन्डेसन, हाम्रोमा अरू कुनै जग छैन, हाम्रो एउटै मात्र जग। अब बिएनसिएलको जग, यो मिनिस्ट्री चाहिँ येशू ख्रिस्टमा रहेर उहाँको जीवनमा, उहाँको शिक्षामा, उहाँको अनुग्रहमा र उहाँको उद्धारमा रहेर हाम्रो सेवकाई चाहिँ अगाडि बढ्नुपर्छ। There is no other foundation, अरू कुनै जग छैन। येशूको हाम्रो धेरै हो हल्लाहरू छ, विभिन्न प्रकारको हामीलाई कन्फ्युज पार्ने कुराहरू छन्, तर we will stick, हामी चाहिँ stick on the foundation, on the teachings of Jesus Christ. र आउँदो दिनहरूमा यो वर्षभरि मैले के भनेको थिएँ, अब चाहिँ हामी खालि येशू ख्रिस्टको जीवनलाई हामी निहाल्नेछौँ, येशू ख्रिस्टको शिक्षाहरूलाई निहाल्नेछौँ, येशू ख्रिस्टको सेवकाईलाई हामी निहाल्नेछौँ। अनि येशू ख्रिस्टमा रहेर आज हामीलाई आजको दिनमा मण्डलीलाई परमेश्वर के भन्दै हुनुहुन्छ त्यसलाई निहाल्नेछौँ। र मैले विशेष गरी त्यो गस्पेल एउटा चारवटा गस्पेलमा मैले पिक गरेको चाहिँ म्याथ्यू, मत्तीबाट सुरुबाट नै। यो चाहिँ एक किसिमको बाइबल, तपाईँहरूलाई बाइबल स्टडी जस्तो जस्तो पनि हुँदै जान्छ है। म टिचिङ्स पनि गर्दै जान्छु, त्यो टिचिङ्स सँगसँगै त्यहाँनिर म सर्मन्स वचनहरू प्रचार पनि गर्छु र कति ठाउँमा तपाईँहरूलाई टिचिङ्सहरू पनि हुँदै गर्छ। र अब चाहिँ हामी बाइबल स्टडी तरिकाले आउँदो दिनहरूमा यो वचनलाई हेर्नेछौँ। र येशू ख्रिस्टको सेवकाईको पहिलो मलाई अलिकति फेरि त्यति साह्रो सन्चो भएको छैन, मलाई टिस्यु पेपर ल्याउ ल अहिले फेरि एकैछिन ल, यहाँ रहेछ कि। निमोनियाको त्यो म्युकसहरू सबै निक्लेर गइछ छैन रहेछ कि अझै छ। हामी आजको दिन चाहिँ येशू ख्रिस्टको शिक्षाहरूको पहिलो, तपाईँहरूले कतिले सुन्नु भएको छ डाँडाको उपदेश भन्ने, इङ्ग्लिसमा sermon on the mount, sermon on the mount. हामीले अब उहाँले येशू ख्रिस्टले दिनुभएको शिक्षा, येशू ख्रिस्टको विचारहरूलाई हामी अबको यहाँदेखि लिएर यो 9 हप्ता हुन्छ भने अब यहाँदेखि उता गएर 8 हप्ता चाहिँ रेगुलरली, यो छोडेर अर्को रेगुलरली 8 हप्ता हामी येशू ख्रिस्टको त्यो सर्मन अन the माउन्टलाई हामी हेर्ने। सर्मन अन the माउन्टको पनि सबै होइन, एकदमै नजिकबाट परमेश्वरलाई, अब येशू ख्रिस्टलाई हामी चिन्ने कोसिस गर्नेछौँ, नजिकबाट येशू ख्रिस्टलाई हामी पछ्याउने कोसिस गर्नेछौँ। सर्मन अन the Mount, मत्तीको पुस्तक 5 अध्याय, इङ्ग्लिसमा यसलाई एकदम फेमसली बी एटिट्युड भन्छ। यो डाँडाको उपदेशमा दिनुभएको सुरुको उपदेशमा उहाँले वचन मत्तीमा प्रचार गर्दाखेरि पहिलो निकाल्नु भएको शब्द नै यहाँनिर हामी पाउँदछौँ। जो उहाँ डाँडामा पुग्नुहुन्छ, डाँडामा पुगेर उहाँले डाँडाको उपदेशमा यो बी एटिट्युड्स, 8वटा बी एटिट्युड्स छ। यो 8वटा बी एटिट्युड्सलाई हामी नजिकबाट के भन्नु खोजेको हो त? अनि आजको हाम्रो जीवनमा उहाँले त्यो 2000 वर्षभन्दा अगाडि भन्नुभएको कुराले आज तपाईँ र मलाई यो दिनमा हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा, हाम्रो परिवारमा के भन्न खोजिरहेको छ, यसलाई निहाल्ने कोसिस हामी गर्नेछौँ। ल मसँग gospel of Matthew chapter 5, मत्तीको पुस्तक 5 अध्याय, म 1 देखि लिएर 10 सम्म पढ्छु। ल, भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। यदि तपाईँहरूलाई आउँछ भने म सँगसँगै तपाईँहरू भन्न सक्नुहुन्छ ल, पढ्न पनि ठुलो स्वरले पढ्न सक्नुहुन्छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। यो वचन तपाईहरूलाई कतिजनाले सुन्नुभएको थियो, कतिजनाले पढ्नु भएको थियो? सबैले पढेका छौँ, सबैले सुनेका पनि छौँ, यसबाट प्रचार पनि गरिएको होला। तर के भन्न खोजिएको त हामीले वास्तवमा बुझेका छौँ त? अब यो वचनहरू चाहिँ हामी अबको 8 हप्तामा एक एक पदलाई केलाउनेछौँ। What does this mean? के भन्न खोजेको हामीलाई है? प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? तर आज चाहिँ यो बी एटिट्युड्सलाई म तपाईँहरूलाई एउटा यो चाहिँ आज चाहिँ परिचय जस्तो है, म यसलाई यसको परिचय, यसको इन्ट्रोडक्सन, जहिले पनि हामीलाई कुनै कुरा बुझ्नु भन्दाखेरि पढेर त्यसलाई अगाडि जानुभन्दा अगाडि त्यसको जहिले पनि त्यसको पृष्ठभूमि हुन्छ, यसलाई हामीले बुझ्न आवश्यकता छ। र आज चाहिँ म तपाईँहरूलाई पृष्ठभूमि केलाउने कोसिस गर्नेछौँ। अब यो वचनलाई तपाईँले हेर्नुभयो भने यसको ब्रोडर कन्टेक्स्ट के छ? यो धन्य, येशू ख्रीष्टले भन्नुभएका यो धन्य, यो बी एटिट्युड्स र बी ह्याप्पी भन्ने यी कुराहरू चाहिँ what is the है, धन्य अथवा आशिषित हौ अथवा खुसी हौ तिमीहरू, यो भन्ने कुराहरू, यो जुन वचनहरू भन्नुभएको छ यो चाहिँ वास्तवमा के भन्नु खोज्नु भएको र किन भन्नु खोज्नु भएको, किन भनिराख्नु भएको छ, यसलाई हामीले निहाल्नु पर्दछ। अब तपाईँले अलिक अगाडि गएर हेर्नुहोस् त, यो वचन चाहिँ यो आउट अफ the blue आएको छैन, यो कहाँ कहाँ कहाँबाट फुत्तै यो दिएको वचन होइन। तर यसलाई अझै बुझ्नको निम्ति म तपाईँहरूलाई मत्तीको पुस्तक 4:23 लान चाहन्छु। त्यही यो भन्दाखेरि अलिक अगाडि, यो हामी 5मा छौँ, तर 23मा हेर्नुहोस् त, यहाँनिर के भनेको छ भने 4:23मा, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। देख्नुभयो? अब फेरि तपाईँले मत्तीको पुस्तक 9:35 हेरौँ। 9:35, 9:35 पनि के भन्छ भने, येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। अनि यो दुईटा 9:35 र 4:23 बिचमा यहाँनिर के हामी पाउँछौँ भने येशू ख्रीष्टको मिनिस्ट्रिजलाई, उहाँको मिनिस्ट्रिज दुई प्रकारका छन्। एउटा उहाँले प्रिचिङ एन्ड टिचिङ मिनिस्ट्री गर्नुभएको छ भने, तर उहाँले त्यो सँगसँगै हिलिङ्स एन्ड डेलिभरेन्स र विभिन्न प्रकारको मान्छेहरूलाई साँच्चै नै सर्भिस दिने, सर्भिस ओरिएन्टेड सेवकाईहरू गर्नुभएको छ। अब यो दुईटा चाहिँ, यो दुईटै शब्दहरू तपाईँले 9:35 र 4:23 हेर्नुभयो भने यो चाहिँ समरी अफ येशू ख्रीष्टको मिनिस्ट्री। संक्षेपमा मत्तीको पुस्तकमा पाइने येशू ख्रीष्टको मिनिस्ट्री हो भने यही नै हो, हो कि होइन? उहाँ के गर्नुभयो? पहिला विभिन्न गाउँहरूमा, विभिन्न सहरहरूमा, सभाघरहरूमा गएर उहाँले के गर्नुभयो? शिक्षा र प्रचार गर्नुभयो। शिक्षा दिनुभयो अनि प्रचार गर्नुभयो। अनि गल्ली गल्लीमा गएर उहाँले मानिसहरूलाई भूत आत्माहरू खेदाउँदै अनि उहाँहरूले चङ्गाईहरू गर्ने कामहरू गर्नुभयो। त्यहाँनिर समरी, ट्याक्कै समरी चाहिँ जति पनि येशू ख्रीष्टको अर्थली मिनिस्ट्रीको समरी हामी 4:23 पाउँदछौँ। अनि 4:23 भइसक्दाखेरि 5 आउने बित्तिकै उहाँको सर्मन अन the Mount सुरु हुन्छ, उहाँको प्रचार। बुझ्नुभयो त? उहाँको प्रचार सुरु हुन्छ। प्रचार गरिसकेपछि 5 र 6 मा उहाँले डाँडामा उपदेश विभिन्न किसिममा, जुन अहिले आउँदो दिनहरूमा हामी पुरै पढ्नेछौँ। अनि सर्मन अन the Mount चाहिँ यति साह्रो पपुलर छ, यो चाहिँ खालि क्रिस्चियन चर्चेसहरूमा मात्र पपुलर छैन, यो चाहिँ चर्च बाहिर पनि संसारभरि नै पपुलर छ। इन्डियाले इन्डिपेन्डेन्स, ब्रिटिसबाट इन्डिपेन्डेन्स पनि कहाँबाट पाए? यो सर्मन अन the Mount, येशू ख्रीष्टको शिक्षालाई नन भाइलेन्स, जुन नन भाइलेन्स अहिले मार्टिन लुथरले यहाँनिर अमेरिकामा उनीहरूले सिभिल राइट्स मुभमेन्टलाई कम्प्लिट गरे अमेरिकामा आएर। इन्डियामा महात्मा गान्धीले इन्डिपेन्डेन्स लियो, कहाँबाट भन्दाखेरि एउटै idea, non violence. Where does it come from? Non violence come, यो चाहिँ येशू ख्रीष्टको शिक्षा हो। कसैले तिमीहरूलाई एउटा गालामा हिर्काउँछ भने अर्को गाला थापिदेऊ। यो चर्चमा मात्रै यो छैन के, यो चर्चबाट बाहिर पनि यस विषयमा प्रशस्तसँगले यसलाई एक्सेप्ट गरेको छ, सबैजनाले यसलाई एक्सेप्ट गरेको छ। हामी चाहिँ पिस, शान्तिको कुरा हामी जे पनि गर्छौँ, मार्च गर्छौँ भने हामी पिसफुली गर्छौँ। यो चर्च बाहिर पनि यो एकदमै युनिभर्सली एक्सेप्टेड, यो सर्मन अन the Mount यति साह्रो पपुलर छ। तर we should not forget, तपाईँ र मैले त्यहाँनिर हेऱ्यौँ भने येशू ख्रीष्टको मिनिस्ट्री चाहिँ उहाँको अनि के अरे यो शिक्षा र उयो चाहिँ खालि सर्मन अन the माउन्टमा मात्र नभएर उहाँले त्यहाँनिर अर्को कुरा हामीले 7देखि लिएर 9सम्म पनि पढ्नुपर्छ। 7, 8, 9 जहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर के पाउँछ, सरी स्पेसली 7, 8, 9 होइन, 8 र 9, 8 र 9मा हामीले हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टले कप्तानको छोरीबाट, ना, के छोराबाट भूतलाई निकालेको हामी पाउँदछौँ। त्यहाँनिर उहाँले ठुल्ठुलो पावर र डेलिभरेन्सहरू उहाँले हामीले चङ्गाएका कुराहरू, अचम्मका कामहरू, मिराकलस वर्कहरू उहाँले त्यो कामहरू, शक्तिको कामहरू उहाँले हामी गरेका पाउँदछौँ। अनि यो दुईटाको बिचमा चाहिँ येशू ख्रीष्टको समरी, यो it's not an, मत्तीले लेख्दै गर्दा यो एक्सिडेन्ट होइन, यानि सुरु उहाँको दुई भागमा ट्याक्कसँगले 5देखि लिएर 7सम्म उहाँको एकदमै मोरलिस्टिक, एथिकल्स, नैतिकताको कुराहरू, असल शिक्षाहरू येशू ख्रीष्टले दिनुभएको छ। शिक्षाका कुराहरू, माथिका कुराहरू, एकदमै असल शिक्षाहरू। तर त्यो सँगसँगै उहाँले त्यो सक्ने बित्तिकै उहाँले खालि शिक्षामा मात्र उहाँको आफ्नो मिनिस्ट्रीलाई काफी राख्नु भएन, तर उहाँले गएर 8 र 9मा गयौँ भने प्रशस्त प्रकारका मिनिस्ट्रीहरू गर्नुभएको छ, जो चाहिँ मान्छेलाई कसैलाई बिमारीलाई चङ्गाई गर्ने, भूत आत्मा लागेकोलाई भूत आत्मा निकालिदिने, कोडीहरूलाई, रोगहरूलाई चङ्गाई पार्ने, यी यस्ता कामहरू येशू ख्रीष्टले हामीले गरेको पाउँदछौँ। अनि यो कुरा सकिसकेपछि 9को अन्तमा आएर यहाँनिर फेरि एकपल्ट समराइज गरिराखेको छ है। यो दुईटाको बिचमा चाहिँ, यो दुईटा समरीको बिचमा there is a sandwich है। यो दुईटामा का चाहिँ एउटा शिक्षाको कामहरू भएको छ भने अर्को ठाउँमा मिनिस्ट्रीको कामहरू भएको छ। दुईटै कुरा भएको छ, याद गरिराख्नुहोस् है एकदमै, किनभने म अहिले यहाँनिर पोइन्टमा आउँदैछु। अब what is that mean आजको दिनमा हाम्रो लागि?
येशू ख्रीष्टलाई हामीले साँच्चै रूपमा हामीले हेर्नुपर्छ भने मत्तीले कुन प्रकारले प्रस्तुत गरिराख्नु भएको छ। धेरैपल्ट हाम्रो चर्चेसहरूमा मात्र नभएर अर्को नन क्रिस्चियन्सहरूमा पनि येशू ख्रीष्टलाई नै विश्वासै नगर्नेहरूले पनि येशू ख्रीष्टको चाहिँ सर्मन अन the Mount टिचिङ्सलाई एकदमै मन पराउन सक्छ, होइन? कसैले एउटा गालामा हान्यो भने अर्को गाला पनि थापिदिनु, जुन इन्डियामा महात्मा गान्धीले पनि यसलाई स्वीकारे। कति राम्रो छ, आफ्नो छिमेकीलाई, आफ्नो भाइलाई आफैलाई झैँ झैँ प्रेम गर्नु। यी सबै शिक्षाहरू हामी कहाँ पाउँदछौँ? हामी यो दुश्मनलाई हुन्छ नि, दुश्मनलाई पनि के गर्नु पर्यो? प्रेम गर्नुभयो। तिमीहरूले सुनेका हौला आफ्नो भाइलाई प्रेम गर भनेर, तर म भन्छु तिमीहरूलाई विरोध गर्नेहरूलाई, दुश्मनलाई पनि प्रेम गर। येशू ख्रीष्टको यो टिचिङ्सहरू एकदमै संसारले यसलाई एक्सेप्ट गर्छ, संसारभरि पपुलर छ। अनि हाम्रो चर्चेसहरूमा पनि हामी यो एकदमै मोरल एथिकल येशू ख्रीष्टलाई चाहिँ धेरै इभन एथिएस्टहरूले पनि उहाँहरूले के भन्छ, जस्तै उयसले पनि महात्मा गान्धीले एउटा फेमस सेइङ छ नि, के छ भन्नुहोस् त? किनभने म महात्मा गान्धीकै ल्याइरहेको छु, किनभने हामी सबैलाई थाहा छ नि त महात्मा गान्धी भनेको चाहिँ हामी चिन्छौँ। उहाँ भन्नुहुन्छ, म तिमीहरूको येशूलाई चाहिँ I love your Yeshu, I love your Christ, किनकि उहाँले यस्ता यस्तो शिक्षाहरू गर्नु भएको छ, तर उहाँको शिक्षाको कारणले गर्दाखेरि I really like your Christ but I don't like the Christians, होइन? म येशूलाई पछ्याउनेहरू चाहिँ मन पराउँदिनँ, किनभने उनीहरू चाहिँ अलिकति हिपोक्रेट्सहरू छ, उहाँले पाखण्डीपनहरू येशू ख्रीष्टको कुरालाई त्यति साह्रो स्वीकार, येशू ख्रीष्टको शिक्षाहरूप्रति उनीहरू लागेका त्यति साह्रो लाग्दैनन् भन्ने हिसाबले यो कन्टेक्समा भनेको हामी पाउँदछौँ। तर not only Mahatma Gandhi, even the atheist Yeshu ख्रीष्टको यो मोरलिस्टिक एथिकल टिचिङ्सहरूलाई चाहिँ उनीहरूले एकदमै मजाले स्वीकार्छन् टिचर्सको रूपमा। तर हामीलाई यो मत्तीको पुस्तकबाट हामीले के बुझ्नुपर्छ भने येशू ख्रीष्ट चाहिँ खालि राम्रो राम्रो उपदेश दिनुहुने मान्छे मात्र हुनुहुन्थेन। उहाँले चाहिँ उपदेशमा मात्र होइन, तर उहाँले 8 र 9 हेऱ्यौँ भने उहाँले चाहिँ मान्छेहरूलाई चङ्गाइदिनु भयो, उहाँले शक्तिका कुराहरू गर्नुभयो, परमेश्वरको राज्यलाई यहाँनिर संसारमा देखाउनु भयो, उहाँले शक्तिको प्रदर्शन पनि गर्नुभएको छ। अनि हामीले शक्तिको प्रदर्शन गर्ने येशूलाई र यता मोरालिस्टिक एकदमै खालि शिक्षाहरू मात्र दिने, एथिकल्स कुरा, नैतिकताका कुराहरू गर्ने येशूलाई फाल्टै फाल्टै हामीले छुट्याउन सक्दैनौँ। यो चाहिँ एउटै येशू हुनुहुन्छ जसले यस्ता शिक्षाहरू सर्मन अन the माउन्टमा जुन शिक्षाहरू दिनुभएको छ, डाँडाको उपदेश बोल्नुभयो, शिक्षा दिनुभयो, त्यो येशूले पावर शक्तिको कामहरू पनि गर्नुभयो। तर अर्को स्पेक्ट्रममा हामीले आयौँ भने यस्तो पनि हामी प्रशस्त पाउँछौँ जो चाहिँ खालि शक्तिको कुरा मात्र गर्छ। मण्डलीमा चर्चमा आइसकेपछि खालि के गर्छ, बाहिरी देखावटी, मान्छेलाई बिमारीलाई चङ्गाइ गर्ने, यहाँनिर आएर पावर देखाउने, हाम्रो पास्टर्सहरू बिचमा, मण्डलीहरूको बिचमा खालि मान्छेलाई त्यो बिमारीलाई चङ्गाइ गराउने, विभिन्न प्रकारको रोगहरू निको पार्ने, भूतहरू धपाउने, होइन, यी यस्ता कुराहरू गर्नेलाई। अनि क्यारिस्मेटिक त्यो पावर हुन्छ नि, त्यो वर्सिपको टाइममा नि एकदमै क्यारिस्मेटिक भएर त्यो पावरफुल हुनुपर्ने, हल्ला गर्नुपर्ने, जति पावर शक्ति प्रदर्शन गर्न सकियो त्यतिमै उनीहरू खुसी हुन्छ अनि त्यही मात्र उनीहरूले प्रस्तुत गर्न खोजिरहेको हुन्छ। तर येशू ख्रीष्टलाई त्यो ग्रुपहरूले चाहिँ येशू ख्रीष्टको यस्तो शिक्षाहरू, धन्य नम्रहरू, नम्रताको शिक्षाहरू, शोकमा रमाउने, है, धन्य शोकितहरू, यो प्रकारको शिक्षाहरू, येशू ख्रीष्टले डाँडाको उपदेशमा दिनुभएको शिक्षाहरू चाहिँ कुमाए, उनीहरूले त्यसलाई चाहिँ वास्ता गर्दैन। दयाका कुरा, भलाइका कुरा, आत्मामा एकदमै दुर्बल हुने, दीन हुने, यी शिक्षाहरूमा शोक मनाउनु पर्ने कुराहरूमा उनीहरूले वास्ता गर्दैनन्। अनि त्यहाँनिर पनि समस्या छ। अब यहाँनिर चाहिँ ट्याक्कसँग यो दुईटाको बिचमा येशू ख्रीष्टको यो मिनिस्ट्रीलाई चाहिँ अनि दुवै प्रकारको मिनिस्ट्रीलाई यति मजाले मत्तीले प्रस्तुत गर्नुभएको छ, जहाँनिर चाहिँ येशू ख्रीष्टले शिक्षा दीक्षाको कुराहरू गर्नुहुन्छ भने एट the same time उहाँले शक्तिको प्रदर्शन पनि यहाँनिर परमेश्वरको जुन शक्तिको प्रदर्शन पनि यहाँनिर हामी गरेका पाउँदछौँ। आजको दिनमा तपाईँ र मलाई पनि अब हामीले येशू ख्रीष्टलाई यहाँनिर आजको यो इन्ट्रोडक्टरी यसमा हामीले हेर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा, परमेश्वरलाई हामीले खालि यहाँनिर क्रिस्चियन भइसकेपछि चर्चमा आउने, यसरी प्रार्थना गर्ने अनि सेवकाई गर्ने अनि घरमा फर्केर गयो, तर जीवन चाहिँ हामीले हाम्रो जुन चाहिँ नैतिक जीवन छ, जुन छ हाम्रो नैतिक जीवन चाहिँ सुधारमै ल्याएनौँ भने अरूले जत्तिकै जसरी ढाँट्छ हामीलाई पनि त्यो ढाँट्दा मतलबै हुँदैन। आरामले ढाँटेर अरूलाई कसैलाई ढाँट्दाखेरि हामीलाई कस्तो नरमाइलो एक प्रकारको दुःख, आत्मा ग्लानिनी भएन भने त्यो चाहिँ हामी असल क्रिस्चियन भएको हामी हुँदैनौँ। हामीलाई जहिले रिस मात्रै उठिबस्छ। क्रिस्टमा आएर चर्चमा त आउँछौँ तर खालि हामी रिसाइ मात्रै बस्छौँ, अरूको हामी आरिस मात्र गरिबस्छौँ, अरूको के अरे अरूको भलाइमा अरूको उन्नति हुँदाखेरि हामीलाई डाहा लाग्न थाल्छ। यस्तो हुन्छ नि। यी कुराहरू चाहिँ यस्ता कुराहरूमा हामी ध्यान दिँदैनौँ धेरैपल्ट क्रिस्चियनहरूमा हामी। तर केमा चाहिँ याद गरिन्छ, हाम्रो चर्च गोवर्सहरू चर्चमा आयो, अरूको ठाउँमा एकदमै ताली बजायो, सबैको ठाउँमा एकदमै आँखा चिम गरेर प्रभुलाई आत्मिकी बन्यौँ, चर्चबाट निक्लिसक्यो, हामी फेरि अरूलाई यसलाई कसरी लडाउँ, अरूले राम्रो प्रगति गर्दा गर्दा आफ्नो भित्र मुटु दुख्ने होइन, कस्तो चिक्रिक्क हुने। अनि यस्ता कुराहरूमा चाहिँ हामी अर्काको कुरा अलिकति गइसक्दाखेरि अगाडि मुसुक्क हाँस्दिने, भरे ऊ गइसकेपछि उसकै कुरा काट्ने। अनि यस्ता कुराहरू यो व्यवहारहरूबाट हामी निक्लेका छैनौँ भने हामी इसाई भएको खासै राम्रो, हामी क्रिस्चियन, हामीले वास्तवमा क्रिस्टलाई हामीले पछ्याएकै छैनौँ, क्रिस्टलाई चिनेकै छैनौँ। किनकि क्रिस्टको शिक्षाहरू चाहिँ जुन आउँदो दिनमा हामी हेर्छौँ त्यो होइन। तर कति ठाउँमा फेरि यो बेसी यो वेल एजुकेटेड हुन्छ नि, एकदमै धेरै सोफिस्टिकेटेड क्रिस्चियनहरू पनि हुन्छ। बेसी हामी सोफिस्टिकेटेड मात्रै भयौँ भने पनि त्यहाँनिर पनि समस्या हुन्छ, घमण्डी खालको हुन्छ नि, आफू मात्रै जान्ने। अनि अरू चाहिँ जसले मण्डलीमा आएर, मण्डलीमा के हुन्छ नि, मण्डलीमा मान्छेहरू आएर साँच्चै नै चङ्गाइ हुनुपर्दछ। बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नु सक्नुपर्दछ, हाम्रोमा विश्वास हुनुपर्दछ। येशू ख्रीष्टको शिक्षालाई मात्र होइन तर येशू ख्रीष्टको शक्तिलाई पनि हामीले स्वीकार्न सक्नुपर्दछ। येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्थ्यो भने 100% परमेश्वर पनि हुनुहुन्थ्यो, 100%। उहाँले मान्छेलाई चङ्गाई गर्नुभयो प्रार्थना गर्दाखेरि। अनि उहाँले यसरी पनि प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले कसैले ममा विश्वास गरेर केही कुरा पनि तिमीहरूले मलाई माग्यो भने म तिमीहरूलाई दिन्छु। परमेश्वरले आजको दिन पनि चङ्गाई गर्न सक्नुहुन्छ। त्यो चङ्गाई चाहिँ फेरि बाहिरको लागि मात्र होइन, यहाँनिर आएर स्पिरिचुअली पनि हिल हुनुपर्छ, चङ्गाई हुनुपर्छ। हाम्रो मनलाई, मनका रोगहरू, हाम्रो दिमागका रोगहरू परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्छ। हाम्रो सम्बन्धमा भएका रोगहरू, हाम्रो जेनेरेसन जेनेरेसनदेखि आएका ती रोगहरूलाई येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ। र आजको दिनमा he still can heal. तपाईँले परमेश्वरलाई एकपल्ट येशूलाई जाँचेर हेर्नुहोस्। उहाँले भन्छ मलाई जाँचेर हेर, है म कति भलो छु। हामी जाँचेर हेरौँ हाम्रो हरेक कुरामा, हाम्रो काममा, हाम्रो परिवारमा, हाम्रो के अरे हस्बेन्ड वाइफको रिलेसनसिपमा, बाउ छोराको रिलेसनसिपमा, हरेक सम्बन्धहरूमा, हाम्रो कामहरूमा येशूलाई राखौँ बिचमा।
अनि let's see, उहाँले भन्नुहुन्छ मलाई जाँचेर हेर, तपाईँ र मेरोमा भएका रोगहरू, हृदयका रोगहरू, मानसिक रोगहरू, छटपट लाग्ने मनहरू, अधुरोपन अपुरोपनहरू येशू ख्रीष्टले पुरा गर्नुहुन्छ। ख्रीष्टलाई हामीले राख्यौँ, उहाँले साँचो साँचो हिलिङ्स, साँचो चङ्गाई चाहिँ उहाँले दिनुहुन्छ। तपाईँ र मेरो त्यति मात्र होइन, हाम्रो साँच्चै नै आजको दिनमा पनि हामीले डक्टर्सहरूमा हामी गरिरहेको छौँ, चेकअप गरिरहेको छौँ, तर एट the same time परमेश्वरलाई पनि हामीले भरोसा राख्यौँ भने उहाँले चङ्गाई दिन सक्नुहुन्छ। र क्रिस्चियन एउटा ब्यालेन्स क्रिस्चियन हुनको निम्ति चाहिँ हामी खालि शक्ति प्रदर्शनको कुरामा मात्र नभएर है, त्यसमा मात्र हामी लागिराख्ने पनि होइन। र अर्को एङ्गलमा हामी खालि येशू ख्रीष्टको शिक्षा र राम्रो के अरे त्यो पवित्र आत्माको फलहरूमा मात्र हामी लागिराख्नु पनि होइन, तर यो चाहिँ मर्ज अफ बोथ। तपाईँ र मेरो जीवन असल भएर उहाँको शिक्षामा रहेर पवित्र आत्माको फलहरू हामीमा फलाउँदै उहाँको शक्तिमा पनि, अनि परमेश्वर जुन परमेश्वर हुनुहुन्छ उहाँको त्यसलाई पनि, उहाँको अथोरिटी, उहाँको आज्ञा, उहाँको अधीनता र उहाँको शक्तिलाई पनि हामीले स्वीकार्न आवश्यकता छ। र यो चाहिँ ठ्याक्कै यसलाई हामीले तपाईँ र मैले आज गएर तपाईँहरूले मत्तीको पुस्तक अगाडि इन्ट्रोडक्सन उहाँको त्यो विशेष गरी उहाँ कसरी जन्म भयो, अनि मरियमलाई कसरी निकालियो, मरियमले कसरी स्वीकारे, येशू ख्रीष्टलाई कसरी मिश्र देशबाट भाग्नुभयो, यी कुराहरू छ। तपाईँले त्यहाँनिर टक्कसँगले 4 र 5बाट तपाईँले सुरु गर्नुभयो भने सुरुमा यहाँनिर के पाउँदछौँ, येशू ख्रीष्टको 5मा आएर येशू ख्रीष्टको शिक्षा, सर्मन अन the Mount, डाँडाको उपदेश 5, 6 र 7 कन्टिन्युसली उहाँले शिक्षा दिनुहुन्छ। तर त्योभन्दा अगाडि मत्तीले फेरि कसरी प्रस्तुत गरेको छ इन्ट्रोडक्सनमा, उहाँको इन्टायर मिनिस्ट्रीलाई समराइज हामी गरेको पाउँदछौँ। 5, 6, 7 पढ्नुहोस्, उहाँको शिक्षाहरू पाउनुहुन्छ। अनि 8 र 9 पढ्नुहोस्, अनि ठ्याक्कै 8 र 9मा त्यो शिक्षा दिइसक्ने बित्तिकै उहाँ जानुहुन्छ, गएर के गर्नुहुन्छ, ह्यान्ड्स अन काम गर्न थाल्नुहुन्छ। हाम्रो मण्डलीमा पनि यहाँनिर हामी यहाँ भेला भएर मैले तपाईँहरूलाई यहाँनिर वचन बोलेर मात्र काफी छैन, तपाईँहरू पनि यहाँनिर आएर वचन पढेर अनि के अरे वचन अध्ययन गरेर परमेश्वरलाई महिमा दिएर मात्र काफी छैन, तर येशू ख्रीष्टको मिनिस्ट्रीलाई हामीले साँच्चै रूपमा ल्याउनुपर्छ भने हामी चर्चमा पनि आउँछौँ र ह्यान्ड्स अन उहाँ गाउँहरूमा, सहरहरूमा, रोगीहरू भएको ठाउँमा पुग्नुभयो। हाम्रो येशू ख्रीष्टको मिनिस्ट्रीलाई हामीले पछ्याउनु पर्छ भने हामी पनि खालि चर्चमा आयो, आफ्नो परिवार ठिक्क छ कि छैन, काम राम्रो छ, परिवारमा फाइनेन्सहरू सब ठिक छ, पैसा कमाउनु कमाइरहेछ, मोर्गेज तिर्न पुगिरहेको छ, वर्षमा एक दुईवटा भेकेसन गर्न पुगिरहेको छ, अनि we are so self centric, खालि आफ्नो लागि मात्र हामी हेरिरहेका हुन्छौँ। तर Christian life is not only about that. Christian life खालि हामी आफ्नो लागि मात्र सोच्नको निम्ति होइन। Christian life is more than that. Christian लाइफले, क्रिस्चियन्सहरूले हामीले अरूको निम्ति पनि सोच्छौँ, अरूको भलाइको निम्ति, अरूको उन्नतिको निम्ति, दुःख र गरिबमा परेकाहरू, पीडितहरूको निम्ति। यहाँनिर प्रशस्त मान्छेहरू हामी पाउँदछ। हाम्रै धेरै टाढो जानु पर्दैन, ल्यान्कास्टरहरूमै, जसलाई ख्रिस्टको सन्देश, ख्रिस्टको प्रेम, ख्रिस्टको अँगालोको खाँचो छ। र त्यो चाहिँ तपाईँ र मैले मात्र ख्रिस्टको प्रेमलाई चाहिँ पुर्याउन सक्दछौँ। अब बी एटिट्युड्सको इन्ट्रेस्टिङ फ्याक्ट अब यहाँनिर हामी हेरौँ। यहाँनिर 3, 4 र 1देखि लिएर, सरी 3देखि लिएर 10सम्म हामीले हेऱ्यौँ भने धन्य 3मा यसरी भन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हेर्नुहोस् है, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। अब सिधै म गएर यही कुरा, पहिलो कुरा के हुने चाहिँ, कस्तो मान्छे चाहिँ धन्य अरे? हजुर, आत्मामा दीन हुने अथवा आत्मामा दुखी हुनेहरू। यसको इन डिटेल्समा पछि म अर्को हप्ता आत्मामा दीन हुनेमा हामी हेर्नेछौँ। तर जो आत्मामा दुखी हुन्छ, यसको मतलब चाहिँ I am not enough भनेर जसले रियलाइज गर्छ, मलाई सबै कुरा प्रशस्त छ, मै हुँ, सर्वे सर्वे सर्वा भन्नेहरूलाई त आत्मा दुःख हुँदैन नि त, होइन? I am enough, म नै सबै कुरा हो भन्ने कुराहरू उनीहरूले कहिले पनि आत्मामा दुखी हुन सक्दैन, जुन कुरा हामी आउँदो दिनमा हेर्नेछौँ। तर जो आत्मामा दुखी हुन्छ तिनीहरूले के पाउनेछ? किनभने स्वर्गको राज्य तिनीहरूको, भन्नुहोस्, तिनीहरूको हो। यसको मतलब चाहिँ यदि कोही आत्मामा दीन हुन्छ भने उनीहरूले स्वर्गको राज्य चाहिँ इमिडिएटली अहिले नै वर्तमान रूपमा एट प्रेजेन्ट पाउने रहेछ। हो, छ नि त, होइन? इङ्ग्लिसमा चाहिँ के भनेको छ भने त्यसैलाई इङ्ग्लिसमा एट प्रेजेन्ट एनआइभी उयसमा मैले हेरेँ भने blessed are the poor in spirit for theirs is भनेको अहिले वर्तमान यही समयमा के छ, देयर्स उनीहरूको is the kingdom of God, परमेश्वरको राज्य चाहिँ अहिले यहाँनिर right now right here is. बुझ्नुभयो? अब यही ल्याङ्ग्वेज चाहिँ फेरि तल गएर के पाउँछौँ भने हामी 10मा जाउँ त, ब्लेसेड are those, यो चाहिँ आठौँ बिएटिट्युड्समा के भन्छ भने blessed are those who are persecuted because of righteousness. फेरि जसले सतावट पर्छ है, धार्मिकताको निम्ति सताइनेछ, जसले राम्रो काम धार्मिकतालाई अपनाउँदाखेरि, धर्मलाई अपनाउँदाखेरि जो सताइन्छ तिनीहरू चाहिँ, तिनीहरूको फेरि स्वर्गको राज्य तिनीहरूकै हो। याद गरिराख्न चाहिँ हो। अथवा यहाँनिर चाहिँ इङ्ग्लिसमा के भन्छ, फर देयर्स is, इसलाई हामीले अन्डरलाइन गर्नु पर्यो, किनभने that's in the present form, is अहिले नै उनीहरूले चाहिँ स्वर्गको राज्य पाउनेछ। यो दुईटाको बिचमा, यो इन प्रेजेन्ट फर्ममा यो दुईटाको बिचमा अब अर्को बिएटिट्युड्सहरू हामी हेरौँ त। त्यहाँनिर के भनेको छ हेर्नुहोस् है, अब धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। What is that पाउनेछ भनेको? भनेपछि यो चाहिँ प्रेजेन्टमा हुनु थियो भने पाउँछ हुन्थ्यो नि त, होइन? तर पाउनेछ, that means in the future. यसलाई इङ्ग्लिसमा के भनेछ, they will, होइन, अथवा they shall, they shall, they will, अर्थात् इन फ्युचरमा यो कुरा भने धन्य शोक गर्नेहरू, किनभने तपाईँले चार सबै हेर्नुहोस्, त्यहाँनिर के पाउँछ भने धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। र धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराछोरीहरू कहलाइनेछ। अब यो चाहिँ भविष्यको आशिष, जसले यी काम गर्छ उनीहरूले यो पाउनेछ। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि आउँदो दिनमा याद गर्नुहोस्, आउँदो दिनमा हामी यो एक एकलाई 3 4 5 6 7 8 9 जहाँनिर 8वटा अनि 10 जहाँनिर 8वटा बिएटिट्युड्सहरू छ, एक एकको अर्थलाई हामीले निहालेर बुझ्ने कोसिस गर्नेछ। तर अहिलेको लागि चाहिँ हाम्रो धेरैपल्ट हामी क्रिस्चियन लाइफ चाहिँ हामीले के सम्झिन्छौँ भने चर्चेसहरूमा के भइरहेको हाम्रो प्रचारहरू हामी गरेका पाउँछौँ भने Christian life is all about eternal हुन्छ नि। हामी मरेपछि त्यो अनन्त जीवनको लागि जुन परमेश्वरले जुन जीवन चाहिँ अनन्त अनन्त जीवन चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, अनि हामी खालि त्यो जीवनको लागि मात्र हामीले सोचिराखेको हुन्छ प्रचारहरू गर्नको निम्ति अनन्त जीवन। तर यहाँनिर हेऱ्यौँ भने यो दुईटा भविष्यमा हुने जुन आशिषको कुराहरू छ, त्यो आशिषको बिचमा तर त्यो आशिषको साइड साइडमा चाहिँ यो चाहिँ खासमा स्यान्डविच रहेछ। बाहिर सुरुमा 1:3 के भन्छ नि, प्रेजेन्टको कुरा हुन्छ, तर परमेश्वरको राज्य चाहिँ इज यहीँनिर अहिले प्रेजेन्टको लागि पनि छ। र हामी क्रिस्चियन जीवन चाहिँ खालि भविष्यको लागि, त्यो स्वर्ग राज्यको लागि मात्र होइन जिउने। हाम्रो सेवकाई चाहिँ खालि त्यो स्वर्ग, परमेश्वरले स्वर्गको त्यो मुकुट पाउनको निम्ति त्यो अनन्त अनन्त जुन चाहिँ जहाँनिर के अरे हाम्रोमा यहाँनिर गीतहरू पनि पढेका थियौँ नि, सुनको सडक छ पिताको घरैमा, पिताको घरै रुनु पर्दैन, होइन? तर यहाँनिर आजको दिनमा हो त्यो घरमा के छ, सुनको सडक छ कि के को सडक छ हामीलाई थाहा छैन। त्यो घरमा, तर पिताको घरमा रुनु पर्दैन, अनन्त अनन्तको जीवन छ। तर परमेश्वरले चाहिँ हामीलाई इसाई चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ खालि त्यो भविष्यको लागि, त्यो अनन्त भविष्यको जहाँनिर आनन्द र शान्ति छ त्यसको लागि मात्र नभएर येशू ख्रीष्टले चाहिँ now, here and नाउको लागि पनि परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यो परमेश्वरको राज्य चाहिँ त्यही कारणले गर्दा उहाँले फेरि अहिले अर्कोमा हामीले प्रार्थना गर्दाखेरि हामी जहिले एभ्रिडे हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँको इच्छा चाहिँ स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा भएको होस्, अनि यो संसारलाई स्वर्ग झैँ बनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। हामीले संसारभरिको संसारलाई सबै ठाउँमा हामी स्वर्ग बनाउन नसकौँला, तर तपाईँ र म जहाँ जहाँ जसको जीवनलाई इम्प्याक्ट गर्छौँ, जसलाई छुवाउँछौँ, त्यहाँनिर परमेश्वरले येशू ख्रीष्टको राज्य, परमेश्वरको राज्य चाहिँ त्यहाँनिर ल्याएको चाहनुहुन्छ। बुझ्नुभयो त? तपाईँको उपस्थितिमा ख्रीष्टलाई तपाईँले साँचो रूपमा चिन्नुभएको छ, बुझ्नुभएको छ भने तपाईँको परिवारमा परमेश्वरको राज्यलाई तपाईँ र मैले ल्याउनेछौँ। Is right now, right here, भविष्यलाई होइन। यसको लागि हामी तयार छौँ? परमेश्वरले तपाईँ र मलाई चाहिँ शान्ति खोज्नेहरू मात्र होइन, तर शान्तिको एजेन्ट बनाउन चाहनुहुन्छ। शान्ति सान्त्वना दिने व्यक्ति परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। अनि जुन परमेश्वरले दिने शान्ति जुन छ, त्यो शान्ति तपाईँ र मैले पाएको छ र त्यो शान्ति चाहिँ हामी अब अरूको जीवनमा बोल्छौँ, अरूको जीवनमा दिन्छौँ, हाम्रो परिवारमा दिन्छौँ, त्यो शान्तिलाई बाँड्छौँ। त्यो शान्तिलाई मलाई कसैले शान्ति दिन्छ होइन, मलाई कसैले सान्त्वना गराउँछ होइन, तर यदि ख्रीष्टलाई हामीले साँचो रूपमा चिनेको छौँ भने त्यो सान्त्वना र शान्ति चाहिँ हामी बोल्छौँ र हामी दिन्छौँ, सुरु हामीबाट गर्छौँ। धेरै अरू कुराहरू छ, आजको लागि यही कुरालाई हामी याद गरौँ, बिएटिट्युड्स। र आउँदो दिनमा र अबको 8 हप्ता, मैले हिसाब चाहिँ गरेको छुइनँ म कहिले जाने रहेछु। मेरो बिचमा यहाँनिर हाम्रो भाइहरूले वचनहरूलाई बोल्दै गर्दाखेरि तपाईँहरूले पनि याद गर्नुहोस्। यो विशेष गरी सर्मन अन the माउन्टलाई यही सेरोफेरोबाट बोल्नुभयो भने अझै राम्रो हुन्छ, होइन भने परमेश्वरले जहाँबाट अगुवाई गर्नुहुन्छ, तर येशू ख्रीष्ट चाहिँ नो अदर फाउन्डेसन, यहाँबाट हामी टाढो भएर हामी जाने छैनौँ। र आउँदो दिनमा के हो त है, हामी शोक गर्नेहरू भनेको आत्मामा दीन हुनु भनेको के हो? के हो आत्मामा दीन हुनु भनेको? शोक, किन शोक? शोक गर्नेहरू चाहिँ किन धन्यकाहरू हौँ? नम्रता, अगाडि गएर हजुर त्यो हुन्छ नि, त्यो ए गरेर त्यो बोल्ने त्यो नम्रता हो, अगाडि गएर त्यो ठुक्क पार्ने हो कि नम्रताको डेफिनेसन अर्कै छ? येशू ख्रीष्टले भन्नुभएको नम्रता अर्कै हो। What is that mean? What is है यो ह्युमिलिटी, यो हुन्छ नि, यो फेक ह्युमिलिटी र के अरे रियल ह्युमिलिटीको विषयमा नै हामी हेर्नेछौँ। धार्मिकता, what is that mean? Mercy है, मिकनेस, मर्सी भन्दा पनि मिकनेस के भन्नु खोज्नु भएको, यी सबै कुराहरूमा हामी निहालेर परमेश्वरको वचनलाई आउँदो दिनहरूमा हेर्नेछौँ। परमेश्वरले सबैजनालाई प्रशस्त रूपमा आशिष दिनुभएको होस् है। जय मसीह।